डाक्टरलाई यहाँ निकाल्नु के? हामी केही गर्दैनौँ। यो चाबी लाउने डाक्टरलाई यहाँ हाम्रो सामान्य देखाउनु के? हामी कुनै छोरामा जानु पर्दैन।
पोखराको जीएमसी अस्पतालमा मान्छे मार्नु कुकुर मार्ने भन्दा पनि सामान्य बनेको छ। केही हप्ता अगाडि मात्रै कावासोती नवलपुरबाट एकजना बिरामी लिएर आएका बिरामीलाई सद्य बिरामी ल्याउँदा ल्याउँदा उनको पनि उपचारका क्रममा लापरवाही भएर ज्यान गएको थियो। त्यसभन्दा अगाडि बागलुङका, त्यसभन्दा अगाडिका बिरामी कति हुन् कति। यो अस्पतालमा मान्छे मार्ने भनेको कुकुर मार्ने भन्दा सामान्य बनेको छ। यस्तो लाग्छ कि यो अस्पताललाई मान्छे मार्नका लागि लाइसेन्स दिएको छ। यो अस्पतालमा उपचार गर्न आउनु पूर्व तपाईँ अस्पतालमा भित्र छिर्नुभन्दा अगाडि, अपरेसन शैय्यामा छिर्नुभन्दा अगाडि आफन्तसँग बिदा मागेर बस्नुपर्छ। बिरामीलाई यति धेरै डर छ कि यो अस्पतालमा कति बेला कुन सुई हालिदिने हुन् अनि ज्यान जाने हो थाहै छैन।
मेरो कान्छीलाई म्याडम, मेरो सानोलाई कसरी लैजान्छ मैले? म्याडम, ए म्याडम।
पोखराको जीएमसी अस्पतालमा तनहुँको दमौली बेलबासबाट 1 गते उपचार गर्न आएकी एकजना बिरामीको मृत्यु भएको छ। रूपा सुनार वर्ष 16 की अस्पतालमा आइसके पछाडि उनलाई एपेन्डिक्स भएको रहेछ भनेर डाक्टरले भन्यो, तपाईँको एपेन्डिक्सको अपरेसन गर्नुपर्छ, तपाईँ एक दिनभरि केही पनि नखाइकन बस्नुहोस् भनेर हिजो 2 गते दिनभरि भोकै बसेकी रूपालाई आज त अन्तत उपचारका क्रममा यहाँका डाक्टरहरूको लापरवाहीले उनको ज्यान गएको छ। अहिले पोखराको जीएमसी अस्पतालमा एक किसिमको तनावको वातावरण सिर्जना भएको छ। दर्शक महानुभावहरू, पीडित पक्षलाई, बिरामी पक्षलाई, मृतकका आफन्तलाई तपाईँको बिरामी अहिले हुनुहुन्न, आउनुहोस्, सिग्नेचर गरेर तपाईँको बिरामीको लास लगेर जानुहोस् भने पछाडि आफन्त उग्र भएका छन्। यसलाई पुरा हेरौँ। के भएको भन्नु?
खासमा के भएको भन्दाखेरि चाहिँ अब हामी चाहिँ दमौलीको बासिन्दा हो।
हजुर।
दमौलीमा चाहिँ एकदम थोरै हुन्छ नि हल्का फुल्का पेट दुख्यो यताउता भन्ने चाहिँ थियो हो। अनि उहाँ बाबाले, मेरो बाबा आफै अटो चालक हुनुहुन्छ, बाबाले चाहिँ अनि उहाँबाट चाहिँ अब पेट दुख्यो भने चाहिँ अब यहीँ पोखरा लिएर आउने, यहीँ राख्ने भनेर बाबाले दमौलीबाट पोखरा छोड्न आउनुभयो।
हजुर।
त्यति बेलासम्म नि एकदम राम्रो मान्छे हो क्या, हुन्छ नि अब अलिअलि पेट दुखेको, बाँकी चाहिँ केही पनि नभएको क्या।
मृतक पुरुष हुनुहुन्छ, महिला?
नै महिला हुनुहुन्छ। हजुर,
ए, के पर्ने तपाईँ?
म रूपा सुनार।
ए, नाम भन्नु त? रूपा सुनार।
हजुर, बुढीको नाम रूपा सुनार, मेरो नाम चाहिँ कुसुम विक।
ए,
अनि के भयो भन्दाखेरि चाहिँ अब त्यति बेला यहाँ छोड्नु भएपछि चाहिँ एकदम राम्रै मान्छे हो।
अँ,
अनि अब दबाईहरू यताउता दिइरहेको थियो होइन। अनि यहाँ लगभग दुईचोटि भिडियो एक्सरे गर्दा पनि त्यो एप के भएको कसो भएको पत्तो भएन।
अँ,
अनि एकचोटि सिटी स्क्यान गर्न लगाएर सिटी स्क्यान गरेको चाहिँ अब एपेन्डिक्स रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुभयो। अब त्यो हो कि होइन त्यो हामीलाई थाहा छैन हेर्नु, उनीहरूले त अब त्यो लाइक एक्सरेको भरमा हेरेको, अब हामीले त थाहा छैन हेर्नु।
अँ, अँ, अँ,
उहाँहरूले भन्न चाहिँ के भन्नु भन्दाखेरि अब के भन्छ अरे एपेन्डिक्स भएको भनेर भन्नुभयो।
अँ,
अनि एपेन्डिक्स गर्नको लागि अपरेसन गर्नुपर्छ, अपरेसन गर्नुपर्छ, पानी खाना, पानी पनि नदिनु खाना पनि नदिनु भनेर यत्तिकै लगभग एक दिन पुरै एक दिन चाहिँ पानी पनि नदिकन राख्नु भएन।
अँ। कहिले ल्याउनु भयो?
हामीले अस्ति लिएर आएको।
अस्ति ल्याएर आउनुभयो।
हजुर हजुर, केही पनि खाएन, केही पनि खाएन, नथिङ, एक थोपा पानी पनि खान दिँदैन।
हिजो दिनभरि केही पनि खानु भएन। अहिले चाहिँ अपरेसन गर्नलाई कति बेला लैजानु भयो?
अहिले अपरेसन सुन्नु न, पर्खिनु, चुप न, मैले बोलिरहेको छु,
अपरेसनै भएन सर।
अँ, अँ,
चुप। के हिजो दिउँसोहरू चाहिँ केही पनि खान दिएन कि, पानी पनि खान दिएन बिचरा।
अँ, अँ,
अब घाँटी सुकेर हुन्छ नि, पानी पानी भन्दा पनि हामीले अब हो त नि डक्टरले भनेको हो भनेर पानी पनि खान दिएन होइन। अनि त्यहाँपछि आज बिहान चाहिँ अब एक्कासी सास अलिक छिटो छिटो फेर्ने भएको थियो। अनि त्यहाँपछि डक्टरले चाहिँ अब के गर्यो भन्दाखेरि माथिबाट बिओसीको सुई हालेर मुनि लिएर आयो।
अँ,
बिओसीको सुई हालेर मुनि लिएर आयो।
होस आएको मान्छे बेहोस किन हाल्यो त्यसले?
होसमै थियो मान्छे होइन, होसमा भएको मान्छेलाई बिओसीको सुई हालेर यता लिएर आयो। अनि त्यहाँपछि लगभग 2-3-4 घन्टा जति चाहिँ अब उनीहरूले के गर्यो, उनीहरूले जान्नु है। अनि त्यसपछि एकैचोटि आएर चाहिँ अब उहाँको चाहिँ मुटु चलेन भनेर भन्नुभयो। तैपनि डक्टरहरूले गर्ने कोसिस चाहिँ गरिरहेको छु भनेर भन्नुभएको थियो।
अँ।
अनि त्यसको फेरि 15-20 मिनटपछि चाहिँ अब उहाँ हुनुहुन्न यताउता भनेर चाहिँ कुरा उस गर्छ।
कति बजेको कुरा हो तपाईँलाई त्यो भनेको चाहिँ? अब हुनुहुन्न भनेको कुरा चाहिँ
त्यस्तै लगभग 1 घन्टा अगाडिको कुरा हो।
1 घन्टा अगाडि।
हजुर,
कसले यो अपरेसन गरे केही थाहा छ डक्टरको नाम?
अपरेसन गरेको होइन कि सर,
अपरेसनै भएन क्या सर, अपरेसन गरेन कि सर, झन्
अपरेसन छैन?
अपरेसनै भएन कि।
अपरेसन गरेमा 3 दिनसम्म राख्यो।
3 दिनसम्म राख्दाखेरि त्यसले किन हुन्न भन्यो, नसक्नु अन्त किन पठाएन? के त्यसले के सक्ने?
जनरल वार्डमै राखे हो
वार्डमै त्यत्तिकै राखिराख्यो के? त्यसले अपरेसन गर्नु पर्यो नि त। कि त अपरेसन सक्दिनँ भने त्यसले पठाउनु पर्यो नि त। 3 दिनसम्म त्यसले किन राख्यो एपेन्डिक्स जस्तो कुरा? अनि गोली राख्दा राख्दा पनि अनि त्यो होस बेहोस सुई लगाएर किन हालेर ल भित्र लगाएर राख्यो त्यसले? त्यो हो सर।
के हो नाम बिरामीको नाम?
नाम रूपा हो, रूपा सुनार।
रूपा सुनार।
हजुर।
कति वर्षको हुनुहुन्छ?
16।
16 वर्षको हुनुहुन्छ।
रूपा सुनार हो।
19 वर्ष भनेको होइन?
हेर्नु, 16 वर्षको उमेरको मान्छे एपेन्डिक्स बिरामी भयो भनेर हिजो ल्याएको मान्छेलाई, अस्ति ल्याएको मान्छेलाई हेर्नु, बिहानसम्म राम्रोसँग बोलेको मान्छेलाई सुई लाएर भेन्टिलेसनमा किन हाल्यो? डाक्टरको गल्ती नभइकन किन हाल्यो त्यसले?
होस आएको मान्छेलाई, बोलेको मान्छेलाई त्यसले सुई बेहोस सुई
हामीले नहाल भन्न, हामीले भेन्टिलेसनमा हाल्न नदिएको मान्छेलाई किन हाल्यो?
किन हाल्यो त्यसले भेन्टिलेसनमा?
त्यसले जबरजस्त किन हालेको?
किन हाल्यो?
डाक्टर हामीलाई चाहियो, त्यो ज्यानमारा चाहियो हामीलाई, सबभन्दा ठुलो ज्यानमारा चाहियो।
हामीले नहाल भन्दा भन्दा किन हाल्यो?
कसले उपचार गरिरहेको थियो?
डाक्टर चाहियो, त्यो डाक्टरले हामीले चिने हौँ, त्यो
डाक्टरको नाम थाहा छ?
हामीले मान्छेलाई, हाम्रो मान्छेलाई फोन गरेर भन्दाखेरि दिदी हाली भ्यायो,
डाक्टर चाहियो हामीलाई।
हो नि नानी,
हाली भ्यायो भनेको।
त्यही त नि।
हामीले हाली भ्यायो दिदी भनेको, एक्लै थिइन् बुहारी, एक्लै थिए।
डाक्टर चाहियो।
नहाल हाल्न नदेऊ नदेऊ भनेको हामीले फोन गरेर।
राम्रै थियो, लिएर आउँदाखेरि चाहिँ
राम्रो बोलेको मान्छे टाठै एकदम हिँडेर आएको
लिएर आउँदाखेरि एकदमै टाढा।
हामीले हो
आनन्दै।
बिहानसम्म टाठो भएको मान्छे, बिहानसम्म बोलेको मान्छे सुई लाएर बेहोस भेन्टिलेसनमा
मान्छे खोइ, टाठो भएको मान्छे खोइ अहिले खोइ।
अनि सर अक्सिजन घट्यो भनेर उनी बेहोस सुई लगाइदिए बोल्दा बोल्दै। अनि अक्सिजन घटेको मान्छेलाई होस के अरे अक्सिजन लाउने हो कि बेहोस लाउने सुई लगाइदिने सर?
बेहोस बनाएर भेन्टिलेसनमा हाल्छन्।
किन लगायो त्यसले बेहोस गर्ने सुई?
हामीलाई डाक्टर चाहियो, त्यसको नाक पड्काउँछ त्यसको हेर्नु, त्यसलाई हान्ने हो त्यसलाई।
हामीलाई डक्टर चाहियो त्यस्तो।
अरू हामीले केही थाहा छैन। हेर्नु है, त्यो डक्टर चाहिँ अहिले भर्खरै मेरो अगाडि चाहियो क्या मलाई।
हामीलाई डाक्टर अगाडि चाहियो।
त्यो डक्टर चाहिँ मेरो अगाडि चाहियो अहिले भर्खरै। हजुर नै दिदीहरूले चिन्नुभएको
यसको त हामी
हामीलाई डक्टर यहाँबाट निक्लिनु पर्छ। यो डक्टर यहाँबाट योबाट निक्लिनु पर्छ।
दिदीहरूले राम्रोसँग चिन्नुभएको छ त्यो डक्टर को भनेर।
त्यो डक्टरले कहीँ पनि जागिर पाउनु पर्दैन, पाउनु हुँदैन।
त्यो डक्टर हामीलाई हाम्रो अगाडि चाहियो क्या। योभन्दा अगाडि पनि एकचोटि भएको थियो कि यस्तै।
यस्ता डक्टर राख्यो भने सबै मर्छन्।
अहिले मृतकभित्र, अहिले भित्र हुनुहुन्छ।
थाहा छ? त्यस्तो
छिटो साइन गर्नु, छिटो
न्याय नगर्ने हामी।
मान्छे निकाल भन्ने अझै
अघि
के भन्नुभयो अरे?
मान्छे बित्ने बित्तिकै छिटछिटो साइन गरेर बाहिर निकाल भन्ने।
मृत्यु भएपछि पर्खिन्न पर्खिन्न पर्खिन्न, म बोलिरहेको
मान्छे तिनीहरूले
त्यो डक्टर निकाल्नु पर्छ के?
छु, पर्खिनु, म बोलिरहेको छु, पर्खिनु। अब मृत्युको केही समयपछि चाहिँ उहाँहरू डक्टरहरू आएर चाहिँ के भन्नु भन्दाखेरि अब साइन गरौँ यताउता, बडी निकाल्नु पऱ्यो यताउता भनेर भन्नुभयो है।
मान्छे नभएको भएर के?
अनि त्यसपछि हामीले होइन हाम्रो मान्छेहरू आउँदै हुनुहुन्छ, हामी एकछिनपछि गर्छौँ भन्दा पनि 6-7 चोटि आएर हामीलाई त्यही कुरा दोहोऱ्याइरहनु भयो क्या। हामीले चाहिँ मानेनौँ। हामी सबैजना अब दिदीहरू ठुलामेहरू जो जो ठुलाबा सबैजना जो जो हुनुहुन्थ्यो उहाँहरू आउनेको प्रतीक्षा गऱ्यौँ र अनि अहिले चाहिँ अब यस्तै भइरह्यो।
यही हुन्छ भनेर डराएर हो यसले,
चार पाँचचोटि चाहिँ आएर चाहिँ हामीलाई सही गर्नु पऱ्यो यताउता भनेर भन्नुभयो क्या।
डराएर हो।
मेरो साथी टिभी, हरपलको सहयात्री।